उद्योगीहरूले बिल अनुसार महसुल तिर्ने गरी मन्त्रीपरिषदले निर्णय गरेको छ, मन्त्री खड्काको भनाई। प्रहरी हिरासतभित्रै रासोपाको आधा घण्टा बैठक, के भयो त कुराकानी? रासोपा स्थापित भएन भने 20 वर्ष युवा पुस्ता राजनीतिमा आउँदैन, डिपी अर्यालको भनाई। सांसदहरूको चिन्ता, अख्तियारमा राजनीतिक छाया नपरोस्। नेपाली सेनाद्वारा जाजरकोट दुर्घटनाका घाइतेको उद्धार, 356 ग्राम सुनसहित कन्हैयालाल पक्राउ। वैकुण्ठधामका लागि 4 दिनमा 1 करोड बढी सङ्कलन। स्थानीय तह उपनिर्वाचनमा मुख्य निर्वाचन अधिकृत र अधिकृत नियुक्ति को कहाँ? रासोपाभित्र गुनासो, हाम्रो विरोध प्रभावकारी भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई मङ्गलबार भैरवा लगिने विपक्षी दलको भनाई। विद्युत महसुल नतिर्ने उद्योगको लाइन जोड्न निर्देशन दिने सरकारको निर्णय नीतिगत भ्रष्टाचार हो। बागलुङमा पिकअप भ्यान दुर्घटना हुँदा चालकसहित 5 जनाको मृत्यु। युद्ध रोक्न माग गर्दै नेकपा माओवादी केन्द्रसहितका दलहरूले इजरायली दूतावासमा बुझाए ज्ञापन पत्र। रक्षा मन्त्रीको भनाई, अमेरिका सेना नेपाल आएको होइन, एकजना रथी मात्रै आएका हुन्। प्रधानमन्त्रीको भनाई, संविधान संशोधनबारे छलफल चलिरहेको छ। उपनिर्वाचनमा गठबन्धन नगर्ने माओवादी केन्द्रको निर्णय। काङ्ग्रेस एमालेलाई भागभण्डा नपुगेपछि बागमती प्रदेशमा फेरि मन्त्रालय फुटाइँदै अब मन्त्रालयको सङ्ख्या 14वटा बनाइने। नेकपा एमालेलाई जग्गादानको पेशी हेर्न नमिल्नेमा बक्यौता नतिरी लाइन जोडिए विद्युत प्राधिकरणका कर्मचारी आन्दोलनमा उत्रिने चेतावनी। श्रम स्वीकृति लिएका नेपालीलाई भारतको बाटो हुँदै जाँदा एनओसी नचाहिने। कैलालीमा बाख्रा चोरिएको अभियोगमा एकजनाको हत्या, 5 जना भए पक्राउ। भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने कम्पनी 5 पुगे। कतार एयरवेजले मङ्गलबारबाट उडान भर्ने। आवाज टिभी समाचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म नेत्रबहादुर कार्की। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबरसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले लाल आयोगले प्रतिवेदन अनुसार उद्योगीहरूसँग डेडिकेटेड ट्रङ्क लाइनको महसुल उठाउन सरकारले सहजीकरण गर्ने बताएका छन्। सोमबार साँझ पत्रकार सम्मेलन गर्दै मन्त्री खड्का प्रतिवेदनमा दिएको सुझाव अनुसार सुझावका आधारमा प्राधिकरणले विद्युत महसुल उठाउन सहजीकरण गरेको बताएका हुन्। उनले डेडिकेटेड ट्रङ्क लाइनको महसुल विवादलाई लामो समय अल्झाइरहन नहुने भएकाले मन्त्री परिषदले निर्णय गरेको बताए। उनले मन्त्री परिषदले कुरा स्पष्ट रूपमा प्राधिकरणले बिल दिएर विद्युत प्रयोग गरेको प्रमाणित गरी उद्योगीहरूको महसुल उठाउने र बिल अनुसार उद्योगीहरूले महसुल तिर्नुपर्ने बताए। ऊर्जा मन्त्री खड्काले लाइन काटेर समस्याको समाधान नहुने भन्दै सरकारले सहजीकरण गरिदिएको बताए। उनले टिओडी मिटरका आधारमा उद्योगीले बिल महसुल तिर्नुपर्ने, प्राधिकरणले पनि 24 घण्टाभित्र लाइन जडान गर्न भनी मन्त्री परिषदले निर्णय गरेको बताए। उनले काटिएका उद्योगमा विद्युत जोड्न नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक बस्न आवश्यक नभएको बताए। उनले बोर्डभन्दा माथि मन्त्रीपरिषद हुने भएकाले बोर्डको निर्णय कुरिराख्नु नपर्ने बताए। उनले मन्त्रीपरिषदको निर्णय पाएको 24 घण्टाभित्र बोर्ड बैठक बस्ने जानकारी दिए। मन्त्री परिषदको निर्णयबाट प्राधिकरणलाई जानकारी पठाइसकिएकोले आजै उद्योगीहरूमा विद्युत जोडिने बताउनुभयो। मन्त्री खड्काले 15 दिनभित्र विद्युत महसुल उठाउने गरी प्रक्रिया थाल्न प्राधिकरणलाई पत्राचार समेत गरिसकेको बताएको छ। उनले 15 दिनभित्र रकम असुल गर्ने र 24 घण्टाभित्र विद्युत लाइन जोड्ने भनिएको छ। निकासमा पुग्न पहल कदमी थालनी भएको छ। सरकारले जिम्मेवारी लिएको सरकारले निर्णय गरेको छ। बिल देऊ, रकम असुली लिनु भनेर स्पष्ट छ। मन्त्रालयले आज नै लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेको छ। सरकारले डेडिकेटेड ट्रङ्क लाइनको विवाद दीर्घकालीन समाधानका रूपमा पुस 24 गतेको मन्त्री परिषदको बैठकले उद्योगी र प्राधिकरण बीच विवाद बढेपछि दीर्घकालीन समाधान खोज्न भन्दै सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा जाँचबुझ आयोग समेत गठन गर्न निर्णय गरेको थियो। लामो समय लगाएर आयोगले मन्त्रालयलाई दिएको प्रतिवेदन 2072 साउनदेखि पुससम्म, 2072 माघदेखि 75 वैशाखसम्म र 75 जेठदेखि 77 असारसम्मको फरक फरक अध्ययन गरेको छ। सुरुको 6 महिनामा महसुल निर्धारण गरेको छैन। 75 जेठमा लोड सेडिङको अन्त्य भएको थियो। प्रतिवेदनमा 72 साल पुसदेखि 75 वैशाखसम्मको अवधिको महसुल उठाउनु पर्ने उल्लेख छ। 2072 पुसदेखि 75 वैशाखसम्मको प्रिमियम शुल्क भने उठाउन सिफारिस गरिएको छ। सहकारी संस्था ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। यही कार्तिक 2 गते पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परेका उनीमाथि अनुसन्धानका लागि चौथो पटक 13 दिन म्याद थप गरिएको छ। यसैबीच सोमबार पार्टीको बैठक प्रहरी हिरासतमै बसेको छ। सो पार्टीका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले हिरासतभित्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित उपसभापतिहरू डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले र कार्यवाहक प्रवक्ता मनिष झाको बैठक बसेको बताइन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत हिरासतभित्र पार्टीको बैठक बसेको बताएकी हुन्। उनले पोस्ट गरेको भिडियोमा भनेकी छन्, आधा घण्टा हिरासतमा पार्टीको बैठक बसेको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले पार्टी सभापतिसँग आन्तरिक छलफल गरिएको बताए। उनले बुधबार पत्रकार सम्मेलन गरेर आगामी आन्दोलनको बारेमा जानकारी दिने समेत बताएका छन्। त्यस क्रममा आगामी राजनीतिक कदमबारे समेत जानकारी दिइने उनले बताए। रासोपाका उपसभापति डीपी अर्यालले भने प्रहरी हिरासतभित्र पार्टीको बैठक नबसेको बताए। सर्वसाधारणकै रूपमा आफूहरू सभापतिलाई भेट्न गएको उनले बताए। उनले आफूहरूका लागि कार्यवाहक सभापति गौण कुरा रहेको बताए। दोस्रो चरणको आन्दोलनबारे पर्सिको पत्रकार सम्मेलनमा जानकारी दिने उनले बताए। अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राजनीतिक प्रतिशोध साध्न पार्टी सभापतिलाई अनावश्यक हिरासतमा राखिएको बताए। उनले न्यायिक अनुसन्धानको आफूहरूले कहिल्यै विरोध नगरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले रासोपा स्थापित हुनुपर्ने बताएका छन्। उनले प्रहरी हिरासतमा रहेका पार्टी सभापति रवि लामिछानेसँगको भेटपछि सोमबार पत्रकारहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले भने, रासोपा स्थापित भएन भने 20 वर्ष युवा पुस्ता राजनीतिमा आउँदैन, यो कुरा तपाई हामीले बुझ्नुपर्छ। उनले युवालाई राजनीतिमा आउन नदिने सरकारको षड्यन्त्र गरिरहेको समेत बताएका छन्। उनले पार्टी सभापति जनताको आशा बोकेर आएको व्यक्ति भएको बताए। उनले आफूहरूका लागि कार्यवाहक सभापति गौण कुरा रहेको बताए। दोस्रो चरणको आन्दोलनबारे बुधबारको पत्रकार सम्मेलनमा जानकारी दिने पनि बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाहीमाथि नागरिकको भरोसा गुम्दै गएको सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। अख्तियारलाई निष्पक्ष र स्वतन्त्र बनाउने गरी कानुन संशोधन गर्नुपर्ने उनीहरूको जोड छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमाथि छलफल चलिरहेको छ। सोमबारको छलफलमा सत्तारूढ र विपक्षी सांसदहरूले अख्तियारलाई प्रभावकारी बनाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने धारणा राखे। अख्तियार राजनीतिक दलको छायामा पर्यो भन्ने आम बुझाइरहेको छ। यो सबैको चिन्ताको विषय हो। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले भने, यदि अख्तियारमा राजनीतिक छाया रह्यो भने यसको दुरुपयोग हुन सक्छ, निष्पक्षतामाथि प्रश्न उठ्न सक्छ। एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले अख्तियारलाई स्वतन्त्रपूर्वक काम गर्ने वातावरण बनाउनु सबैको कर्तव्य भएको बताएका छन्। अख्तियारलाई निष्पक्ष र स्वतन्त्र बनाउनै पर्छ, यसको लागि सहयोग पुग्ने गरी ऐन बनाउनको आग्रह रहेको छ। भ्रष्टाचार बढ्दै गएकाले अख्तियार जस्ता संस्थाको महत्त्व अझ बढेर गएको उनले बताएका छन्। भ्रष्टाचार संस्थागत मात्र भएको छैन, भ्रष्टाचार संस्कृति नै हुन लागिसक्यो, कुँवरले थपे। निष्पक्षतापूर्वक अख्तियारले कति अनुसन्धान गर्न सक्यो, त्यो महत्त्वपूर्ण प्रश्न छ। माओवादी केन्द्रका सांसद माधव सापकोटाले अख्तियारको काम कारबाही किन प्रभावकारी हुन सकिरहेको छैन भनेर खोज्नुपर्ने बताए। कर्मचारीबाट अवकाश पाएपछि अख्तियारको प्रमुख एवं पदाधिकारी हुनु भएन उनले भने। राजनीतिक रूपमा पनि कति आग्रह पूर्वाग्रह राखियो भन्ने ख्याल गरेर सुधारमा जानुको विकल्प छैन। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अवकाश प्राप्त कर्मचारीलाई अख्तियारको नेतृत्वमा लैजाँदा अपेक्षित काम हुन नसकेको बताएका छन्। कर्मचारी हुँदा गरेको काम र राजनीतिक आबद्धता समेतका आधारमा अनुसन्धानका विषय अगाडि बढ्ने र नबढ्ने अवस्था छ। यसको कारण सरकारी कर्मचारी आयोगमा पठाइनु हो, उनले भनेका छन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सत्ता शक्ति र भ्रष्टाचार पर्यायवाची भएको भाष्य चिर्न अख्तियारले निष्पक्षतापूर्वक काम गर्न सक्ने वातावरण बनाउनु पर्ने बताएका छन्। अख्तियारले अनपेक्षित काम गरेको छैन भने संवैधानिक परिषदले जिम्मेवार लिनुपर्ने उनले बताएका छन्। अख्तियार सहितका संवैधानिक निकायका पदाधिकारीहरूको सिफारिस संवैधानिक परिषदले गर्ने व्यवस्था छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलका नेता, उपसभामुख, प्रधान न्यायाधीश सदस्य रहन्छन्। संवैधानिक परिषद भागबण्डा जस्तो भएको भन्दै काङ्ग्रेस सांसद केसीले भने, संवैधानिक परिषदलाई भागबण्डा परिषद नबनाऊ, तब मात्र संवैधानिक आयोगबाट निष्पक्ष काम हुन्छ। अमरेश कुमार सिंहले त भ्रष्टाचार हुने मूल थलो प्रधानमन्त्री कार्यालय र अख्तियार भएको दावी गरे। भागबण्डाका आधारमा अख्तियारमा गएकाहरूले नै भ्रष्टाचारलाई संरक्षण गर्ने गरेको भन्दै उनले भने, अख्तियार आफै भ्रष्टाचारको अखाडा हो। नेपालमा नीतिगत भ्रष्टाचार ठूलो समस्या भएको रहेको उल्लेख गर्दै उनले सुशासनका लागि बालवाला र पूर्व प्रधानमन्त्रीहरूलाई समेत अनुसन्धानमा तान्न सक्ने गरी अख्तियारले काम गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिए। स्वतन्त्र सांसद सिंहले भने, साँच्चै जनताको पक्षमा कानुन बनाउने हो भने यस कोणबाट सोचेर कानुन बनाऊ। छलफलमा राप्रपाकी सांसद रोशना कार्की अख्तियारका बालवाला पदाधिकारीमाथि नै भ्रष्टाचारको आरोप लागेको मुलुकको सुशासन कस्तो होला भनेर स्वत आकलन गर्न सकिने बताइन्। उनले कसैको नाम त लिनन्, तर भ्रष्टाचारको आरोप खेपिरहेकाहरू अख्तियारमा रहँदासम्म सुशासनका लागि काम गर्न दिने नदिने बताइन्। उनले भनिन्, अख्तियारका पदाधिकारी नै भ्रष्टाचारमा मुछिनु भएको छ। यस्तोमा कसरी आयोगबाट प्रभावकारी कार्य सम्पादन हुन सक्छ भनेर विश्वास गर्न सकिन्छ? बरु कस्तो काम होला र भइरहेको छ भनेर स्वत आकलन गर्न सकिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था समितिमा विचाराधीन रहेको छ। विधेयक 6 माघ 2076मा राष्ट्रिय सभामा दर्ता भएको थियो। 27 चैत 2079मा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको थियो। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था समितिले विधेयकमाथि छलफल गर्न काङ्ग्रेसका हृदयराम धामीको नेतृत्वमा 12 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिलाई सहयोग पुर्याउन मूल समितिले संशोधनकर्ताहरूसँग छलफल गरेर मुख्य विषय पहिचान गर्न सकिने गर्न लागि समितिका सभापति रामहरि खतिवडाले बताए। अख्तियारका बारेमा हामीले रिटायर्ड पछि लैजाने नलैजाने एउटा विषय हो। उपसभापतिलाई यो पनि विषय सीमाभित्र पर्छ, सांसद खतिवडाले भने। सभापति खतिवडाले भने। उनका अनुसार अर्को विषय अख्तियारको प्रादेशिक संरचनाबारे छ। सभापति खतिवडाले भने, प्रदेशमा अख्तियारका कार्यालयहरूले के गर्ने, बेनामे उजुरीहरू बारे के व्यवस्था गर्ने, नीतिगत भ्रष्टाचारको बारेमा के गर्ने, यस कुरामा स्पष्ट हुन जरुरी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको कति समयभित्र निर्णय गर्नुपर्ने भन्ने व्यवस्था पनि कानुनमा लेख्नुपर्ने विषयमा छलफलमा आएको सभापति खतिवडाले जानकारी दिए। यस विषयमा उपसमितिले छुट्टै प्रतिवेदन ल्याउने आशा गरेको उनले बताए। उपसमितिका सदस्यहरूमा सांसदहरू अशोक कुमार राई, चन्दा कार्की भण्डारी, दिलेन्द्र प्रसाद बडु, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र प्रसाद पाण्डे, लीलानाथ श्रेष्ठ, सरिता पन्साई, सर्वेन्द्रनाथ शुक्ल र हितराज पाण्डे रहेका छन्। नेपाली सेनाले जाजरकोटमा आज भएको सडक दुर्घटनाका घाइतेहरूलाई उद्धार गरी जिल्ला अस्पताल पुर्याएको छ। जाजरकोटको भेरी नगरपालिका 13 0 पोइन्टमा नेपालगञ्जतर्फ जाँदै गरेको फोर्स गाडी दुर्घटना भएको थियो। दुर्घटनामा घाइते भएका 12 जनालाई सेनाले अन्य सुरक्षा निकाय तथा स्थानीयको सहयोगमा उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल जाजरकोट पठाउन सहयोग गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयले जनाएको छ। साथै उक्त घटनामा परी गम्भीर घाइते भएका 8 जनालाई नेपाली सेनाको हेलिकप्टरद्वारा उद्धार गरी थप उपचारका लागि सुर्खेत स्थित प्रादेशिक अस्पतालमा ल्याउने कार्य भइरहेको छ। 356 ग्राम पहेँलो धातु सुनसहित प्रहरीले एकजनालाई आज पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत उत्तर प्रदेश गोण्डा जिल्ला कान्जे मऊ बस्ने 27 वर्षीय कन्हैयालाल रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। उनले भने आज काठमाडौँ चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गा स्थित चेक पोइन्टमा बुटोलदेखि काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 6858 नम्बरको यात्रुवाहक बस चेक जाँच गर्ने क्रममा निज कन्हैयालाललाई सुन जस्तो देखिने पहेँलो धातुसहित पक्राउ गरिएको हो। निज कन्हैयालालले गुप्ताङ्गमा कार्बनको कागज बाहिर खैरो रङको टेपले बेरेर लुकाई छिपाई ल्याएको अवस्थामा उक्त धातु 11 टुक्रा ल्याएका थिए। घटनाका विषयमा प्रहरी वृत्त थानकोटबाट थप अनुसन्धान भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। नेपालगञ्जमा सञ्चालित वैकुण्ठधाम आध्यात्मिक महोत्सवको 4 दिनमै रु 1 करोडभन्दा बढी सङ्कलन भएको छ। बाँकीको डडुवा गाउँपालिका 5 सिनियाघाटमा प्रस्तावित वैकुण्ठधामको निर्माणको सहयोगार्थ नेपालगञ्जमा यही कार्तिक 22 गतेदेखि महोत्सव सुरु भएको हो। महोत्सवमा पण्डित दीनबन्धु पोखरेलले कथा वाचन गरिरहेका छन्। मायागी सुरु भएको 4 दिनमै रु 1 करोड बढी नगद र जिन्सी सङ्कलन भएको वैकुण्ठधाम आध्यात्मिक महोत्सव मूल आयोजक समितिका कोषाध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले जानकारी दिए। उनले दाताहरूले नगद, चेक तथा जिन्सी दान गरिरहेको बताएका छन्। सिनियाघाटमा दाह संस्कार गर्ने घाट सहितको संरचना निर्माण गर्ने उद्देश्यका साथ आध्यात्मिक महोत्सव आयोजना गरिएको हो। महोत्सव कार्तिक 30 गतेसम्म सञ्चालन हुने वैकुण्ठधाम आध्यात्मिक महोत्सव मूल आयोजक समितिका संयोजक डाक्टर सुरेश कुमार कनोडियाले जानकारी दिए। आगामी मङ्सिर 16 गते स्थानीय तह उपनिर्वाचन हुँदैछ। निर्वाचन नजिकैसँगै आयोगले पनि तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। यसैबीच स्थानीय तहको उपनिर्वाचनका लागि सोमबार मुख्य निर्वाचन अधिकृत र अधिकृतहरू नियुक्त गरिएको छ। निर्वाचन आयोगले 32 जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र 6 जना राजपत्र कर्मचारीलाई निर्वाचन अधिकृतका रूपमा नियुक्त गरिएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद सापकोटाद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। मिति 81/8/16 गते हुने स्थानीय तह उपनिर्वाचनमा 2081 का लागि स्थानीय तह ऐन 2073 को दफा 7 बमोजिम देखाएका 32 जना माननीय जिल्ला न्यायाधीशहरूलाई तपसिलको स्थानीय तह प्रमुखको निर्वाचन अधिकृतको पदमा र 6 जना राजपत्र कर्मचारीलाई निर्वाचन अधिकृतको पदमा आयोगबाट मिति 81/7/26 गतेदेखि लागू हुने गरी नियुक्त गरिएको आयोगका सहसचिव एवं प्रवक्ता सापकोटाद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ। निर्वाचन अधिकृतहरूको तालिम बुधबारदेखि सुरु हुने निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिए। सहकारी ठगी प्रकरणमा 2 कार्तिकमा सभापति रवि लामिछाने पक्राउ परेसँगै रासोपाले सडक प्रदर्शन गरेको हो। रासोपा बन्नु अघि ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशकका रूपमा लामिछानेले सहकारी बचत अपचलन गरेको अभियोगमा मुद्दा परे पनि रासोपाले उनलाई पक्राउ गर्न वर्तमान सत्ताको प्रतिशोधपूर्ण व्यवहार भन्दै आएको छ। जिल्ला अदालत कास्कीले लामिछानेलाई थुनामा 4 पटक म्याद थपिसकेको छ। रासोपाले भने यो अदालत नभई सरकारको प्रतिशोध रहेको दावी गर्दै सरकारको रवैया विरुद्ध सडक प्रदर्शन मार्फत खबरदारी गरिरहेको बताएको छ। रासोपा संसदीय दलका प्रमुख सदस्य सन्तोष परियारले भने कानुनी प्रक्रियामा अघि बढेपछि हामीले अनदेखा गर्ने कुरा हुँदैन, तर आन्दोलनको कारणले राजनीतिक प्रतिशोध भएको स्थापित भएको छ। पोखराबाट सुरु गरिएको प्रदर्शन काठमाडौँ, चितवन लगायतका देशका अन्य भागमा पनि गरिएको छ। यद्यपि आन्दोलन प्रभावकारी हुन नसकेको ठम्याइ पार्टी पङ्क्तिमा छ। आन्दोलनलाई उचाइमा पुर्याउन नसक्नु लुम्बिनी प्रदेश कमिटीले पार्टी केन्द्रलाई दोष लगाएको छ। कतिपय केन्द्रीय नेताहरूले आन्दोलनका लागि समय नदिएर सडक प्रदर्शनप्रति अरुचि देखाएको आरोप खेप्नु परेको छ। अदालतमा प्रवेश गरेको विषय सडक आन्दोलनको औचित्य नरहेको मत पनि पार्टीभित्र छ। पार्टीमा आशंका र गुनासो हुनु स्वाभाविक रहेको केन्द्रीय सदस्य रामकृष्ण भट्टराई बताउँछन्। भट्टराईले भने केही नेता सक्रिय भएर लाग्नु भएन भने गुनासो त भइहाल्छ नि, पार्टी घर हो, कोही सक्रिय हुन्छ कोही निष्क्रिय हुन्छ। करिब 3 साताको अवधिमा भएको गतिविधिबाट पार्टीभित्र असन्तुष्टि रहेको विचार व्यक्त र प्रसारित सन्देश केन्द्रलाई पठाएको पत्रबाट स्पष्ट देखिन्छ। पार्टी कार्यालयमा कार्यकर्ताको दबाब नोट अगेन भन्ने दिन नआओस्। कार्तिक 24 गते रासोपाको केन्द्रीय समिति बैठक बसिरहँदा आन्दोलन प्रभावकारी बनाउन दबाब दिने उद्देश्यले केही कार्यकर्ता प्ले कार्डसहित प्राङ्गणमा उभिए। आन्दोलन प्रभावकारी हुन नसकेको ठम्याइसहित उनीहरू दबावका लागि केन्द्रीय कार्यालयमा प्रदर्शन गरेका थिए। प्ले कार्डमा नेताहरूलाई आन्दोलनका लागि दबाव साथै चेतावनीयुक्त सन्देश थियो। रवि लामिछाने प्रहरी हिरासतमा रहेका बेला नेताहरूको ले साथ नदिएको गुनासो उनीहरूको थियो। चेतावनीको शैलीमा लेखिएका प्लेकार्डमा भनिएको थियो कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड, आफ्नै नेतालाई नोट अप अगेन भन्ने दिन नआओस्, कि रवि दोषी हो कि लड उसका लागि। चिन्तकले चासो राखेर केन्द्रीय कार्यालय दबावमूलक प्रदर्शन गरेको केन्द्रीय सदस्य भट्टराई बताउँछन्। उनी भन्छन्, उहाँहरूको नजरमा कोही नेता सक्रिय नभएको जस्तो देख्नुभयो, सबैको नजर एउटै हुँदैन नि त। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा यदि तपाईँको टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस जनआवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दिनभरिको खबर अपडेट बेलुकाको 7 बजे यस जनआवाज टिभी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। जाँदा जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।